अहिले निजीका चक्करमा नलागौँ, बरु तिनलाई नियमन र अनुगमन गर्ने कुरा गर्ने हो। अलिकति हामीले घेराबन्दीभित्र चाहिँ तिनीहरूलाई राख्नुपर्छ। जे पाए जथाभावी गर्ने वातावरण बन्न दिन हुँदैन। अहिले निजीले अलिअलि जाने शिक्षाको गुणस्तर ल्याएको बेला, हामीले जाने सामुदायिक विद्यालयहरू जाने खस्किरहेको बेला र अहिले उता निजीलाई पनि खस्किने गरेर जाने वातावरण बनाइयो भने देशको शिक्षालाई अप्ठ्यारो पर्छ। त्यसो भएको हुनाले अहिले निजीहरूलाई बाटो खोलिदिने हो, गुठीमा जाने भनेर गुठीमा जान चाहनेहरूलाई बाटो खोलिदिने हो। त्यो बाटै बन्द गर्नुपर्छ, जान हुँदैन भन्ने हाम्रो छैन। सार्वजनिक गुठी अथवा निजी गुठीमा जान चाहनेहरूलाई बाटो खुल्ला गरिदिने, कानुनी व्यवस्था गरिदिने, तर अरू बाँकी कुराहरू जाने हामीले त्यो हिसाबले अगाडि बढ्ने कि भन्ने छ। त्यसमा पनि अब सरकारको अलिअलि त्यस्तै धारणा आएको छ र समितिमा 5-10 वर्ष, 5 वर्ष, 15 वर्षभित्र जाने सार्वजनिक गुठीमा जाने अथवा रूपान्तरित हुनुपर्छ भन्ने एउटा कुराको मान्यता समितिका सदस्यहरू त्यो कुरामा हुनुहुन्छ। त्यसो भए हुनाले अब यसलाई सरकार हामी बसेर कसरी यसको निकास निकाल्न सकिन्छ, हामी निकालेर अगाडि बढ्छौँ।